म नेपालगञ्जमा नारायण उच्च माध्यमिक विद्यालयको अगाडि उभिएर बोलिरहेको छु। साँझ परिसकेको छ र यो स्कुलमा आइपुग्दाखेरि म छक्क परेँ। 80 वर्षभन्दा पुरानो यो सरकारी विद्यालयको हालत आजभन्दा दशकौँ अगाडि जस्तो थियो त्यस्तै छ र यो विद्यालयले नेपालको सरकारी शिक्षाको, सार्वजनिक शिक्षाको स्तरलाई भौतिक मात्र होइन गुणस्तरलाई पनि राम्रैसँग प्रतिबिम्बित गर्छ। भौतिक स्तर यस्तो छ, शैक्षिक गुणस्तर नेपालको सरकारी विद्यालयहरूमा कस्तो छ भने 85% विद्यार्थीहरू सरकारी विद्यालय जान्छन्, तर एसईई पहिलाको एसएलसीमा 70% विद्यार्थीहरू फेल हुने गर्थे र अहिले ग्रेडिङ प्रणालीमा न्यून ग्रेड ल्याउने गर्छन्। एक कक्षामा लगभग 12-13 लाख विद्यार्थीहरू भर्ना हुन्छन्, तर एसईई दिने बेलामा त्यो सङ्ख्या घटेर 5 लाख पुगिसकेको हुन्छ। गुणस्तरीय शिक्षा नै प्रदान नगरिकन गुणस्तरीय जनशक्ति कसरी उत्पादन गर्ने र गुणस्तरीय जनशक्ति नै नभइकन देशले कसरी विकास गर्ने? संसारमा कुनै पनि देशले सार्वजनिक शिक्षाको स्तर राम्रो नभइकन विकास गर्नै सक्दैन, त्यो स्पष्ट छ। त्यस कारणले गर्दा हामी विवेकशील साझा पार्टी नेतृत्वमा पुग्यौँ भने सरकारी शिक्षाको गुणस्तर कुनै पनि हालतमा हामी सुधार्न चाहन्छौँ, किनभने हामीलाई थाहा छ त्यो स्तर सुधारिएन भने देशको विकास हुँदैन र त्यसको लागि साथ दिन हामी तपाईँहरूलाई तराजुमै भोट दिन आग्रह गर्छौँ, किनभने यो पटक राष्ट्रिय पार्टी भयौँ भने हामी अर्कोचोटि देशको नेतृत्व गर्ने महत्वाकांक्षा हामीले बोकेका छौँ र यो देशको शिक्षा प्रणालीलाई राम्रैसँग नसुधारिकन यो देशको परिवर्तन रूपान्तरण सम्भव नै छैन।